प्रतिभाशाली महिलालाई अध्यक्षको रूपमा पाएको छ। स्वर्गीय पिता श्री बलबहादुर छेत्री र माता सरस्वती छेत्रीको सुपुत्रीको रूपमा उहाँको जन्म भारतको महाराष्ट्र मुम्बईमा भएको हो। हाल छोरा अनुसमन छेत्री, बुहारी काजोल छेत्री र छोरी क्रिस्टिता छेत्रीको साथमा सैनामैना 3 रूपन्देहीमा स्थायी बसोबास गर्दै आउनुभएका उहाँ सौन्दर्यविदको रूपमा परिचित हुनुहुन्छ। Glamour Touch Beauty Training Institute सञ्चालन गर्दै आउनुभएकी उहाँ कठिन परिस्थितिमा पनि उच्च आत्मबलका साथ अघि बढ्ने एक प्रेरक महिला हुनुहुन्छ। उहाँले श्री नवरत्न माध्यमिक विद्यालय सिमलारबाट शिक्षा आरम्भ गरी शिक्षा संकायबाट उच्च शिक्षा हासिल गर्नुभएको छ। सामाजिक कार्यमा सानै उमेरदेखि सक्रिय उहाँ राजनीति र व्यवसायमा पनि सक्रिय हुनुहुन्छ। सैनामैना उद्योग वाणिज्य सङ्घ संस्थापक सदस्य, नेपाल रेड क्रस सोसाइटीको आजीवन सदस्य, नेपाल ब्युटिसियन सङ्घ सैनामैनाको संस्थापक सभापति जस्ता महत्त्वपूर्ण पदमा रही कुशलतापूर्वक कार्य गरी सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएको छ। हजार चोट खाएपछि ढुङ्गा पनि देवता बन्छ। त्यसैले जीवनका आरोह अवरोहमा आत्तिनु र मातिनु हुँदैन भन्ने सन्देशका साथ महिला सशक्तिकरणको क्षेत्रमा एक अभियन्ताको रूपमा समर्पित उहाँको जेसी 20का लागि नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ जेसी सीता छेत्री।
धन्यवाद चिनारीको लागि। एक व्यक्ति एक वर्ष एक कार्यकाल 365 दिन मात्रै यो एउटा पदमा बस्नुपर्ने हुन्छ जेसिसको नियम। ह्यान्डसम पर्सनालिटी जेसी सीता केसी। त्यसै गरी वर्ष 2020 का सैनामैना जेसिसका बोर्डको साथीहरूलाई माला लगाइदिनु हुन जेसी विमल गेवालीज्यूलाई अनुरोध गर्दछु। अब हस्तान्तरण कार्यक्रम छ। यो चेन एकदमै महत्त्वपूर्ण हुन्छ। यो चेन निकाल्नको लागि हामीलाई धेरै नै गाह्रो हुन्छ। यो चेन हस्तान्तरण गर्नको लागि जेसी 19 का अध्यक्ष सुभाष पौडेल भाइलाई लगायत पूर्व जेसिसका पूर्व सचिवहरू, अरू जेसिसका पूर्व अध्यक्ष, राष्ट्रिय उपाध्यक्षज्यूहरू अगाडि आए। कृपया मैले नाम लिन अलिकति उ भयो, आइदिनु होला प्लिज अगाडि। पूर्व अध्यक्ष भनेको छु मैले र राष्ट्रिय उपाध्यक्षज्यूहरू आएर सुभाष पौडेलजीको गलामा भएको हारलाई वर्ष 2020 का अध्यक्ष जोरदार तालीले सम्मान गरिदिनु अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णलाई बधाई दिँदै हुनुहुन्छ सफल कार्यकालको लागि। अबको सेसन हाम्रो रहेको छ वर्ष 2020 का, यो वर्ष 2020 का अध्यक्ष सीता केसीजीले आफ्नो कार्य समितिलाई पूर्ण गर्ने बेला आएको छ र त्यसको लागि जेसी सीता केसी छेत्रीजीलाई आफ्नो मनोनयन पद घोषणा गरिदिनु हुन अनुरोध गर्दछु वर्ष 2020 को लागि।
कार्यक्रमलाई अगाडि बढाइदिनु होला। वर्ष 2020 का अध्यक्ष सीता केसीज्यू, समय एकदम छोटो छ, बधाई हामी लिँदै गरौँला।
निर्वाचन आयुक्तज्यू, यस 2020 सैनामैना जेसिसको लागि मनोनयन गरिएका पदहरूलाई म नामाकरण गर्न गइरहेको छु। महासचिवमा यदुनन्द भण्डारीज्यू, जेसी यदुनन्द भण्डारीज्यू, रोशन गेवालीज्यू, कानुनी सल्लाहकारमा रामचन्द्र ढकालज्यू। सम्पूर्णलाई धन्यवाद। म ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि जेसिसको पदमा रही कार्यभार इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु। मेरो दक्षताले भ्याएसम्म यस संस्थाका दर्शन र संस्थाप्रति जीवित उदाहरण बन्नेछु। साथै जेसिसको विधान विनयहरूलाई अङ्गीकार गर्दै सदैव दृढपूर्वक कार्यरत रहनेछु। जय देश, जय जेसिस। धन्यवाद।
धन्यवाद सम्पूर्ण वर्ष 2020 का बोर्डहरूलाई तपाईँहरूले शपथ लिइसक्नु भएको छ। तपाईँको सिटमा छिटोभन्दा छिटो राखिदिनु। वर्ष 20 को अध्यक्षलाई जेसी सीताजीलाई ढिलो नगरिकन धन्यवाद। त्यसै गरी सम्पूर्णलाई आफ्नो ठाउँमा बसिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण अतिथिहरूलाई आफ्नो ठाउँमा बसिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी भर्खरै मात्रै आइपिपी हुनुभएका सुभाष पौडेलजीलाई वर्ष 18 का अध्यक्ष तथा 19 का आइपिपी जेसी विमल गेवाली।
घुमिन आउँदाखेरि म एउटा कैँची नभएर सियोको रूपमा काम गर्नेछु। प्रत्येक छिटाइएर रहेका फुलहरूलाई म एउटै सियोले सिएर एउटै मालामा गाँस्ने काम गर्नेछु भन्ने प्रतिबद्धता लिएर अगाडि बढेको मेरो यात्रा हो जेसिस जीवन। र यस जेसिस जीवनमा आउँदै गर्दा विभिन्न कार्यक्षेत्रमा तालिम तथा समाजसेवाहरू गर्दै आउँदाखेरि हामीले युवाहरूलाई जुन जेसिसमा 18देखि 40 वर्षको युवाहरूको हाम्रो जमात बनेको छ, यसमा हामी सबैले मिलेर जुन समाजमा ल्याउनु पर्ने परिवर्तन हो त्यसलाई हामीले परिवर्तन गर्न सकिरहेका छौँ र अझै पनि केही बाँकी रहेका परिवर्तनहरूलाई हामी गर्नेछौँ भन्ने आशा गर्दछु।
अध्यक्ष जेसी सीता छेत्रीज्यूलाई शपथमा सरिक हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु र म शपथ
म अध्यक्ष सीता छेत्री
ईश्वरलाई साक्षी राखी
ईश्वरलाई साक्षी राखी
प्रतिज्ञा गर्दछु कि
प्रतिज्ञा गर्दछु कि
आफ्नो जेसिसको पदमा कार्यभार
अध्यक्ष पदमा कार्यभार
इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
मेरो दक्षताले भ्याएसम्म
मेरो दक्षताले भ्याएसम्म
यस संस्थाको दर्शन
यस संस्थाको दर्शन
र संस्थाप्रति
संस्थाप्रति
जीवित उदाहरण बन्नेछु।
जीवित उदाहरण बन्नेछु।
साथै जेसिसको विधान
साथै जेसिसको विधान
विनियमहरूलाई
विनियमहरूलाई
अङ्गीकार गर्दै सदैव
अङ्गीकार गर्दै सदैव
दृढतापूर्वक
दृढतापूर्वक
कार्यरत रहनेछु।
कार्यरत रहनेछु।
जय देश, जय जेसिस।